नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी फिस्कल पोलिसी अर्थात् वित्त नीतिको बारेमा कुरा गर्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले मौद्रिक नीति, मोनिटरी पोलिसीको बारेमा कुरा गरिसकेका छौँ। हामीले भनेका छौँ मोनिटरी पोलिसी चाहिँ यो मनी मार्केटसँग रिलेटेड हो। यो चाहिँ कसले निकाल्छ? यो चाहिँ सेन्ट्रल ब्याङ्क, नेपालमा चाहिँ सेन्ट्रल ब्याङ्कले मौद्रिक नीति पब्लिस गर्छ प्रत्येक वर्ष र त्यही अनुसारको त्यही मौद्रिक नीति, त्यही मोनिटरी, त्यही पोलिसीमा रहेर चाहिँ त्यो वर्षभरि काम गर्छ भन्ने कुरा गरेका थियौँ। अब यो वित्तीय नीति भनेको चाहिँ सरकारले जारी गर्ने नीति, कुनै पनि देशको सरकारले मुलुकको समग्र आर्थिक उद्देश्यहरू प्राप्त गर्न, मुलुकको समग्र आर्थिक उद्देश्यहरू प्राप्त गर्नका लागि सरकारले जारी तथा कार्यान्वयन गर्ने नीतिलाई वित्तीय नीति भनिन्छ। भनेको हामीले सिधासिधी के भन्नु पर्यो, एउटा राष्ट्रिय ब्याङ्क भनेको चाहिँ गभर्मेन्टकै एउटा इन्स्टिट्युसन हो भनेर बुझ्नु पर्यो। त्यो एउटा इन्स्टिट्युसनले ल्याउने नीति मौद्रिक नीति हो, त्यो चाहिँ मनी मार्केटसँग रिलेटेड छ। तर वित्त नीति भनेको चाहिँ मुलुकको समग्र आर्थिक उद्देश्य प्राप्त गर्न सरकारले नै ल्याउने हो र कार्यान्वयन पनि सरकारले नै गर्ने हो। भनेपछि यसलाई चाहिँ अलिकति हामीले ठुलो क्षितिजमा, ठुलो क्षेत्रमा हेर्नु पर्यो। यो चाहिँ मौद्रिक नीतिभन्दा बृहत हो। अर्को के पनि भनिन्छ भने फिस्कल नीतिलाई, फिस्कल पोलिसीलाई सघाउने गरी मोनिटरी पोलिसी आउनुपर्छ पनि भनिन्छ, किनकि फिस्कल पोलिसीलाई पुरा गराउने एउटा टुल्स के हो भन्दा चाहिँ त्यसमा चाहिँ हामी मोनिटरी पोलिसीलाई पनि लिन चाहिँ सक्छौँ। देशको अर्थतन्त्रलाई सही दिशा दिने, आर्थिक वृद्धि हासिल गर्ने तथा विकासका लक्ष्यहरू पुरा गर्ने उद्देश्य राखी सरकारले अवलम्बन गर्ने राजस्व, सार्वजनिक खर्च तथा सार्वजनिक ऋण सम्बन्धी नीति वित्तीय नीति हो। अथवा सरकारको काम भनिसकेपछि के हुन्छ, एउटा राजस्व उठाउने हुन्छ, भनेको कहाँ कहाँबाट चाहिँ आम्दानी गर्न सकिन्छ भन्ने हुन्छ। अर्को खर्च, सार्वजनिक खर्च गर्ने होइन, पब्लिक एक्सपेन्डिचर भन्छ नि, कहाँ कहाँ खर्च गर्ने, कुन कुन शीर्षकमा खर्च गर्ने, कहाँ भ्यू टावर बनाउने, कहाँ पुल बनाउने, कहाँ बाटो बनाउने, कहाँ विद्यालय खोल्ने जस्ता कुराहरू र सार्वजनिक ऋण सम्बन्धी कुराहरू पनि, यी सबैलाई नीतिगत रूपमा ल्याउने काम चाहिँ के हो, वित्तीय नीतिले गर्छ। नेपालमा अर्थ मन्त्रालयले वार्षिक बजेट मार्फत यो नीति सार्वजनिक गर्छ। तपाईँले बजेट भाषण भन्ने सुन्नुभयो होला, त्यहाँनिर यसो गरिनेछ, त्यो गरिनेछ, त्यो गरिनेछ, स्रोत यहाँबाट ल्याइनेछ, यति चाहिँ हामीलाई नपुग्ने भयो, यति चाहिँ यहाँबाट ऋण ल्याइनेछ अथवा यो यो माध्यमबाट अनुदानबाट पुरा गरिनेछ भन्ने कुराहरू आउँछन्। यो सम्पूर्ण एक वर्षभरिको जुन रोड म्याप हुन्छ, देशको अर्थतन्त्रलाई चलायमान बनाउने, देशलाई विकासतिर अघि बढाउने, आर्थिक वृद्धि हासिल गर्ने लगायत जति पनि उद्देश्य राखिन्छ र एउटा पोलिसी ल्याइन्छ, त्यसलाई फिस्कल पोलिसी भनिन्छ। यो फिस्कल पोलिसी चाहिँ अर्थ मन्त्रालय अन्तर्गत आउँछ, यो चाहिँ सरकारले जारी गर्ने हो। मैले तपाईँहरूलाई यो मोनिटरीको पनि कनेक्सन पनि बुझाउँदै गइरहेको। मोनिटरी भनेको चाहिँ राष्ट्रिय ब्याङ्कले ल्याउने भयो। राष्ट्रिय ब्याङ्क पनि अर्थ मन्त्रालय अन्तर्गतकै एउटा इन्स्टिट्युसन हो। भनिसकेपछि त्यसले ल्याउने मोनिटरी पोलिसीले पनि के गर्नुपर्ने हुन्छ, यो फिस्कल पोलिसीको चाहिँ यिनीहरू एक अर्काका परिपूरक हुन् पनि भन्न सकियो। अझै मोनिटरी पोलिसीले चाहिँ फिस्कल पोलिसीलाई पुसअप गर्नुपर्छ, अर्थात् यसले लिएको टार्गेटहरू के छ त्यही अनुसार सेट हुनुपर्छ पनि भनिन्छ। अब यसपछि यो नीतिका पनि टाइप्सहरू हुन्छन्। यो चाहिँ तिनवटा टाइपको हुन्छ। देशको आर्थिक अवस्था तथा आवश्यकता अनुसार सरकारले चाहिँ तिन टाइप्सको, तिन प्रकारका वित्तीय नीतिहरूमध्ये कुनै एउटा वित्तीय नीति अङ्गीकार गर्ने हो। जस्तै देशको अर्थतन्त्र सुस्त छ, मन्दीको अवस्था छ, यस्तो अवस्थामा के हुन्छ, मन्दीको अवस्था हुनु भनेको बजारमा मागै नहुनु, कि कुनै पनि वस्तुको मागै नहुनु र आर्थिक गतिविधिलाई गति दिन नसक्नु।
अब बजारमा वस्तुहरूको मागै भएन भने के हुन्छ? त्यो अवस्थामा चाहिँ रेसेसनको अवस्था आउँछ, उत्पादनहरू पनि बिक्री हुँदैन, कुनै पनि प्रोडक्टहरूले बजारमा दामै पाउँदैन। अब यस्तोमा के गर्ने? यस्तोमा चाहिँ सरकारले चाहिँ एक्सपान्सनरी बजेट ल्याउनुपर्छ, भनेको चाहिँ एकदम खर्च गर्ने खालको, सरकारले आफै धेरैभन्दा धेरै खर्च गरेर बजारमा पैसा पठाएर बजारलाई चलायमान बनाउनुपर्छ, मान्छे मान्छेमा पैसा पुर्याएर। यस्तोमा चाहिँ सरकारले के गर्छ भने आफ्नो आम्दानीभन्दा धेरैको बजेट ल्याउँछ। त्यसलाई चाहिँ डिफिसिट बजेट अथवा घाटाको बजेट भनेको नि सुन्नुभयो होला। हाम्रो बजेट पनि प्रायः जहिले घाटाको हुन्छ, किनकि हाम्रो आम्दानीले चाहिँ चालु खर्च मात्र, चालु खर्च र त्यो ऋणको किस्ताहरू के के हुन्छ, इन्स्टलमेन्टहरू, त्यो तिर्न मात्र धानिरहेको हुन्छ। त्योदेखि बाहिरको विकास निर्माणका कामहरू धेरैभन्दा धेरै चाहिँ हाम्रो विदेशी अनुदान, विदेशी ऋण टाइपकाबाट भइरहेको हुन्छ, त्यताबाट पुरा भइरहेको हुन्छ। भनेको घाटाको बजेट भनेको चाहिँ आम्दानीभन्दा खर्च धेरै भएको अवस्थाको बजेट हो। जुन बजेट चाहिँ आम्दानीभन्दा धेरै सेट गरिन्छ त्यसलाई चाहिँ हामी एक्सपान्सनरी अथवा विस्तारकारी वित्त नीति भन्छौँ। अब यस विधिमा सरकारले सार्वजनिक खर्च बढाउँछ र करको दर घटाउँछ, भनेको आफ्नो आम्दानी हुने क्षेत्रलाई चाहिँ घटाउँछ, किनकि करको दर घटाउनु भनेको आम जनताको क्रय शक्ति बढाउनु हो। त्यस्तै सार्वजनिक खर्च बढाउनु भनेको पनि बजारमा धेरैभन्दा धेरै पैसा जान्छ, त्यसले चाहिँ अर्थतन्त्रको क्रय शक्ति बढ्छ र अर्थतन्त्र चलायमान हुन्छ भन्छ। कर घटेपछि मानिसहरूसँग खर्च गर्ने पैसा बढी हुन्छ, सरकारी खर्च बढेपछि नयाँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। यसले गर्दा समग्र उत्पादन र आर्थिक वृद्धि बढ्दछ। यो कन्डिसन कुन कन्डिसनमा? मन्दीको अवस्थामा चाहिँ विस्तारकारी वित्तीय नीति। टु सङ्कुचनकारी वित्तीय नीति, यो भनेको चाहिँ विस्तारकारीको ठिक अपोजिट हो। अर्थतन्त्रमा अत्याधिक मुद्रास्फीति, महँगी बढेको तथा बजारमा पैसाको प्रवाह धेरै भएको अवस्थामा सरकारले यो नीति लिन्छ। यसको उद्देश्य अर्थतन्त्रलाई कुल डाउन गर्नु वा महँगी नियन्त्रण गर्नु हो। जब अर्थतन्त्रमा चाहिँ मुद्रास्फीति अधिक हुन्छ त्यहाँ पैसाको भ्यालु हुँदैन। तपाईँ एकदम धेरैभन्दा धेरै पैसाले पनि थोरैभन्दा थोरै सामान किन्न सक्नुहुन्छ कम्पेयर टु त्यसभन्दा अगाडिको अवस्था। यस नीतिमा अक्सर बचत बजेट भनेको सरप्लस बजेट, अघिको ठ्याक्कै अपोजिट। यसमा चाहिँ रिभेन्यू चाहिँ धेरै, सरकारी खर्च चाहिँ थोरै गरेर चाहिँ फाइदा हुने गरेको भनेको सरकारसँग थप सरप्लस बजेट हुने गरी बजेट खर्च गरेर नसकिने गरी रहने गरेको बजेट ल्याइन्छ। यस नीतिमा सरकारले सार्वजनिक खर्च घटाउँछ, सार्वजनिक घर खर्च घटाउँछ र करको दर बढाइदिन्छ। करको दर बढाएपछि के हुन्छ? मानिसको क्रय गर्ने क्षमता घट्छ। क्रय गर्ने क्षमता घटिसके मुद्रास्फीति इन्फ्लेसनलाई पनि यसले कममा ल्याउँछ। सरकारी खर्च घटेपछि बजारमा पैसाको आपूर्ति पनि कम हुन्छ। यसले गर्दा वस्तु र सेवाको मागहरू घटेर महँगी नियन्त्रणमा आउँछ। अब अर्को भनेको चाहिँ सबै ठिक छ, अब तपाईँमा न मन्दी छ न हाई इन्फ्लेसन छ, होइन, मार्केट चाहिँ नर्मल अवस्था, सन्तुलनको अवस्था छ भने त्यतिखेर चाहिँ तटस्थ वित्तीय नीति, न्युट्रल फिस्कल पोलिसी अपनाइन्छ। अर्थतन्त्र सन्तुलित रहेको अवस्थामा, सन्तुलित भन्नाले न मन्दी न महँगी, सरकारले तटस्थ नीति अपनाउँछ। यसलाई सन्तुलित बजेट पनि भनिन्छ। यस नीतिमा सरकारले आम्दानी र खर्च लगभग बराबर हुन्छ, भनेको खर्च र आम्दानीको लागि थोरै तलमाथि हुन सक्ने भन्ने कुरा भयो, तर लगभग बराबरको अवस्थामा राजस्व भनेको सरकारको आम्दानी र सरकारको खर्च, न उसँग सरप्लस हुन्छ न उसले चाहिँ ऋण लिनुपर्ने अवस्था हुन्छ। यसले निजी क्षेत्रको लगानी वा उपभोक्ताको खर्च गर्ने बानीमा खासै ठुलो परिवर्तन ल्याउँदैन। भनेपछि नर्मल अवस्थामा न्युट्रल फिस्कल पोलिसी, यदि मन्दीको अवस्था छ भने एक्सपेन्सनरी फिस्कल पोलिसी, र यदि महँगीको अवस्था, मुद्रास्फीतिको अवस्था, इन्फ्लेसनको अवस्था छ भने चाहिँ कन्ट्राक्सनरी फिस्कल पोलिसी युज हुँदो रहेछ, यो अपनाइँदो रहेछ। यो चाहिँ तपाईँले तिनवटा कुराहरू चाहिँ यसमा सम्झिनु पर्यो। यो नीतिका उपकरणहरू, टुल्सहरू, इन्स्ट्रुमेन्टहरू चाहिँ के हुन् भन्ने कुरा पनि हेर्छौँ। अघि हामीले अगाडि नै भने जस्तै एउटा भनेको राजस्व होइन, रिभेन्यू ट्याक्सेसन नै हो यसको उपकरण भनेको चाहिँ, किनकि यसले त आम्दानी पुर्याउनु पर्यो। राजस्व सरकारको आम्दानीको प्रमुख स्रोत हो। यसमा कर र गैर कर दुवै पर्छन्। राजस्व, कर राजस्व, ट्याक्स रिभेन्यू भनेको के के हो? मा सरकारले नागरिक र व्यवसायहरूबाट अनिवार्य रूपमा असुल गर्ने रकम हो। यसमा प्रत्यक्ष कर भनेको आयकरहरू र अप्रत्यक्ष कर भनेको भन्सार, भ्याट, अन्तशुल्क पर्छ भने गैर राजस्वमा चाहिँ, नन ट्याक्स रिभेन्यूमा चाहिँ सरकारी सेवा शुल्क, दण्ड जरिवाना, सरकारी लगानीको लाभांश आदि यस अन्तर्गत पर्छन्। सरकारले कर बढाउँदा जनतासँग खर्च गर्ने पैसा कम हुन्छ, जसले गर्दा बजारमा माग घट्छ र मूल्य वृद्धि, महँगी नियन्त्रण हुन सक्छ। भनेको यो इन्स्ट्रुमेन्ट चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा हो कि यदि बजारमा चाहिँ इन्फ्लेसन छ, इन्फ्लेसन भने त्यतिखेर के गर्ने? सरकारले यस्तो अवस्थामा चाहिँ के गर्छ? सरकारले कर बढाउँदा जनतासँग खर्च गर्ने पैसा कम हुन्छ, हामीले अगाडि पनि भनिसक्यौँ। त्यस्तै दोस्रो टुल्स भनेको सार्वजनिक खर्च, पब्लिक एक्सपेन्डिचर हो। पब्लिक एक्सपेन्डिचरले पनि कसरी काम गर्छ भनेर अघि हामीले भनिसक्यौँ। सरकारले जनताको हित र देशको विकासका लागि गर्ने खर्चलाई सार्वजनिक खर्च भनिन्छ। यसलाई मुख्यतः दुई भागमा बाँडिन्छ। एउटा चालु खर्च, चालु खर्च भनेको प्रशासनिक काम, कर्मचारीको तलब, पेन्सन, दैनिक सञ्चालन हुने खर्च आदि भयो। र पुँजीगत खर्च भनेको चाहिँ सडक, पुल, जलविद्युत, विद्यालय जस्ता दीर्घकालीन भौतिक पूर्वाधार निर्माणमा गरिने खर्च भयो। यसले अर्थतन्त्रको उत्पादन क्षमता बढाउँछ। अब यो जति पनि यो कामहरू हुन्छ, यो काम भइसकेपछि यसले चाहिँ के काम, यसले चाहिँ अर्थतन्त्रमा जुन पैसा हुन्छ त्यसको फ्लोलाई बढाउँछ। त्यो बढ्नु भनेको चाहिँ अर्थतन्त्रको उत्पादन क्षमता पनि बढ्नु हो, होइन? त्यसले गर्दा के हुन्छ, मन्दीको समयमा सरकारले सार्वजनिक खर्च बढाएर, मन्दीको समयमा चाहिँ सार्वजनिक खर्च बढाएर चलपल ल्याउने, रोजगारी सिर्जना गर्ने। त्यस्तै इन्फ्लेसनको समयमा चाहिँ, मुद्रास्फीतिको समयमा चाहिँ सरकारले सार्वजनिक खर्च घटाएर मार्केटमा जुन जाने पैसा हुन्छ अर्थतन्त्रमा त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, पैसाको आर्थिक आपूर्ति चाहिँ अर्थतन्त्रमा कम गर्ने भन्ने हो। यो दुईटा गरेर चाहिँ पब्लिक एक्सपेन्डिचर पनि टुल्सको रूपमा युज हुन्छ। त्यसपछि हाम्रो तिनमा छ सार्वजनिक ऋण। सार्वजनिक ऋण भनेको चाहिँ सरकारको खर्च आम्दानी भन्दा बढी भएको अवस्थामा, सरकारको खर्च आम्दानी भन्दा बढी भएको अवस्थामा ऋणको आवश्यकता पर्छ। अघि अगाडि पनि भनिएको छ, यदि खर्च चाहिँ आम्दानी राजस्वभन्दा बढी भयो कि हामीले एकमा के भन्यौँ, एकमा हामीले राजस्व भन्यौँ, टुल्स इन्स्ट्रुमेन्ट, दोस्रोमा के भन्यौँ, सार्वजनिक खर्च भन्यौँ। यो त सार्वजनिक खर्च चाहिँ आम्दानी रिभेन्यू ट्याक्सभन्दा बढी छ भने त्यहाँ हामीसँग पर्याप्त पैसा छैन भन्ने हो। आफूसँग पर्याप्त पैसा नभइसकेपछि ऋणको आवश्यकता पर्यो। ऋण लिएर तर्जुमा गरिने बजेटलाई घाटा बजेट अथवा अघि हामीले भन्यौँ एक्सपेन्सनरी बजेट भनिन्छ। ऋणको प्रयोग उत्पादनशील क्षेत्रमा गरेमा यसले भविष्यमा आर्थिक वृद्धिमा सहयोग पुर्याउँछ। यदि ऋण चाहिँ किन ल्याइन्छ भन्दा अर्थतन्त्रलाई चलायमान बनाउन ल्याउँछ, त्यसले फाइदा गर्छ, तर त्यसलाई चाहिँ उचित ठाउँमा प्रयोग गर्नु पर्यो। तर अनुत्पादक क्षेत्रमा खर्च गरेमा ऋणको भार मात्र बढ्छ। अब आन्तरिक ऋण चाहिँ हामी सरकारले कहाँ कहाँबाट लिन्छ? देशभित्रकै ब्याङ्कहरूबाट, वित्तीय संस्था तथा साधारणहरूबाट ऋणपत्र वा ट्रेजरी बिल मार्फत लिने गर्छ। यस्तै बाह्य ऋण चाहिँ विदेशी सरकार तथा अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै विश्व ब्याङ्क, एडिबीबाट लिने ऋणहरू हो। अब अर्को फोर्थ नम्बरमा चाहिँ तपाईँहरूको तिनवटा चाहिँ मेजर भयो। अब यो अर्को चौथो फोर्थ नेपाल जस्तो कन्ट्रीमा चाहिँ के पनि जोडिन्छ भने विदेशी सहायता पनि जोडिन्छ, ग्रान्ट्स एन्ड फरेन एड।
नेपाल जस्ता विकासोन्मुख देशहरूमा वित्त नीतिमा वैदेशिक सहायताको ठूलो भूमिका हुन्छ। यसले सरकारलाई ऋणको भार नबोकी ठूला परियोजनाहरू सञ्चालन गर्न मद्दत गर्छ। जस्तै बीपी हाइवे जापानको सहयोगमा बनिया हो। अब फेरि अस्ति बिग्रिसकेपछि एक वर्षसम्म त्यतिकै रह्यो। पछिल्लो समय चाहिँ फेरि पुनर्निर्माणको काम जापानले नै गरिदिँदैछ भन्ने मैले कतिसम्म साँचो सुनेको छु। त्यो भनेको चाहिँ सरकारले गर्न नसकेर रहेको हो नि त। त्यस्तो एकदम ठुलो खर्च लाग्ने भएर नसके होला। अब त्यो चाहिँ विदेशी सहायताबाट त्यस्ता काम हुन्छ। अब विदेशी अनुदान ग्रान्ट्स भनेको चाहिँ यो हो, फिर्ता गर्नु नपर्ने होइन, वैदेशिक अनुदानै भनिसकेपछि फिर्ता गर्नु पर्दैन। यो सामान्यतया गरिबी निवारण, शिक्षा, स्वास्थ्य, दैविक प्रकोप जस्ता क्षेत्रमा आउँछ। अर्को चाहिँ प्राविधिक सहायता पनि हुन्छ। यो चाहिँ नगद नभई सिप, ज्ञान, प्रविधिहरूको हस्तान्तरण गर्ने काम, जस्तै कति नेपालीहरूलाई चाहिँ होइन विभिन्न देशमा गएर चाहिँ तालिम दिने भनिरहेको हुन्छ नि त होइन। इजरायलले कृषिको तालिम दिइरहेको हुन्छ, त्यो पनि सहायता हो। तर त्यो चाहिँ ज्ञानको, सिपको, प्रविधिको हस्तान्तरण सहायता हो। अब यसको पनि यही चारवटा चाहिँ टुल्सहरू भए, यसको टुल्स भने पनि भयो, इन्स्ट्रुमेन्ट भने पनि भयो होइन। अब उपकरणहरू पहिलो के भयो? राजस्व रिभेन्यू भयो। दोस्रो भनेको सार्वजनिक ऋण भयो, सरी सार्वजनिक खर्च भयो। तेस्रो भनेको सार्वजनिक ऋण भयो र चौथो भनेको चाहिँ वैदेशिक सहायता भयो। यसको अन्तिममा चाहिँ वित्त नीतिका उद्देश्यहरू भनेको चाहिँ वित्तीय उद्देश्यहरूमा चाहिँ वित्तीय नीतिका उद्देश्यहरू जति पनि मोनिटरीका उद्देश्यहरू, मौद्रिक नीतिका उद्देश्यहरू छन् ती वित्तीय नीतिका नै उद्देश्यहरू हुन्। किनकि यसले समग्र देशको अर्थतन्त्रलाई हेर्ने हो। यसले ब्याङ्कहरू, यसले समग्र क्षेत्र, ब्याङ्किङ क्षेत्रहरूलाई पनि, उद्योग क्षेत्रहरूलाई पनि, होइन, उत्पादनशील क्षेत्रलाई पनि, प्रोडक्ट मार्केटलाई पनि, सबैलाई, यसले लेबर मार्केटलाई पनि, यसले सबैलाई हेर्छ। त्यही भएर यसले चाहिँ समग्र देशमा तपाईँको चाहिँ एउटा देशले चाहिँ के के गर्नुपर्छ भन्ने तपाईँलाई दिमागमा आउँछ, ती सबै चाहिँ यो वित्त नीतिका उद्देश्यहरू हुन्। त्यसमध्ये केही उद्देश्यहरू चाहिँ यहाँ मैले लेखिदिएको छु, म सर पढ्छु मात्र। जस्तै वित्तीय नीतिका उद्देश्यहरू अर्थतन्त्रमा स्थायित्व कायम गरी अपेक्षित आर्थिक वृद्धि हासिल गर्दै रोजगारी सिर्जना गर्नु वित्तीय नीतिको प्रमुख उद्देश्य। यसको प्रमुख उद्देश्य चाहिँ के रहेछ? अपेक्षित आर्थिक वृद्धि भनेको यो वर्ष हामी यति आर्थिक वृद्धि हासिल गर्ने भनेको छ भने त्यो आर्थिक वृद्धि हासिल गर्ने, अर्थतन्त्रमा स्थायित्व कायम गर्ने, रोजगारी सिर्जना गर्ने, यो तिनवटा चाहिँ वित्तीय नीतिको प्रमुख उद्देश्य हो। यसका अन्य उद्देश्यहरू निम्नानुसार रहेका छन्। अर्थतन्त्रमा यथेष्ट मात्रामा वित्तीय स्रोत प्रसार गर्ने र यथोचित क्षेत्रमा व्यवस्थापन गरी पूर्ण रोजगारीको अवस्था हासिल गर्ने, मूल्य स्थिरता कायम राख्दै भनेको एकदम हाई इन्फ्लेसन हुनु भएन, 3-4% भन्दा माथि इन्फ्लेसन जानु भएन। देशको उत्पादन र प्रति व्यक्ति आयमा वृद्धि गरी उच्च आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आयमा वृद्धि हुनु पर्यो, आर्थिक वृद्धि उच्च हुनु पर्यो। समन्यायिक आय र कर प्रणाली मार्फत नागरिकको आय आर्जनमा समानता ल्याउने, सबैलाई न्याय हुने खालको आय हुनु पर्यो र कर प्रणाली, यो कर प्रणाली चाहिँ अझै प्रगतिशील कर प्रणाली मार्फत नागरिकको आय आर्जनमा समानता ल्याउने, देशमा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्ने। जस्तै के छ अब नेपाल जस्तो देशमा जलविद्युत धेरै निकाल्न सकिन्छ कि, अथवा काठमाडौँमा चाहिँ यी गाडीहरू धेरै भन्दाखेरि चाहिँ होइन अर्को केही चलाउन सकिन्छ कि जस्ता कुराहरू चाहिँ साधन स्रोत जे छन् त्यसको चाहिँ अधिकतम र उचित प्रयोग गर्नु पर्यो। कर प्रणालीमा आवश्यक परिमार्जन गर्दै बचत गर्ने बानीको विकास मार्फत पुँजी निर्माण र लगानीमा वृद्धि गराउने, अर्थतन्त्रका बृहत आर्थिक तत्त्वहरू उत्पादन, उपभोग, रोजगारी, लगानी, आम्दानी जस्ता सूचकको व्यवस्थापन गरी आर्थिक स्थायित्व कायम गर्ने, सर्वसाधारणको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याई आर्थिक विकास गर्ने, उत्पादन र उद्योग क्षेत्रलाई प्राथमिकतामा राखी रोजगारी सिर्जना गर्ने, सकारात्मक विभेद र प्रगतिशील कर प्रणाली मार्फत आय असमानतामा कमी ल्याउने। सकारात्मक विभेद भनेको चाहिँ यो समावेशिता, छ नि, जो चाहिँ पछाडि पारिएको छ, उनीहरूलाई चाहिँ विशेष सेवा सुविधा दिएर चाहिँ अगाडि ल्याउने। त्यो भनेको हामीलाई सिधासिधी देख्दा चाहिँ विभेद जस्तो भनेको एउटा होइन, दलित समुदायलाई जुन कोटा दिन्छ, आदिवासीलाई कोटा दिन्छ, महिलालाई कोटा दिन्छ, त्यसमा चाहिँ एउटा पुरुष बाहुनले चाहिँ आफूलाई चाहिँ विभेद गरिएको फिल गर्न चाहिँ सक्छ त्यहाँ, तर त्यो चाहिँ सकारात्मक विभेद हो, किनकि उनीहरू एउटा बाहुन अथवा क्षेत्री केटा जतिको सुविधामा, उनीहरू जतिको प्रिभिलेजमा नभएको कारण त्यो बराबर ल्याउनको लागि त्यो अरू सबैलाई चाहिँ समावेशिताको आधारमा कोटा छुट्याएको हो। त्यस किसिमको कोटा। जस्तै प्रगतिशील कर प्रणाली, थोरै कमाउनेले थोरै प्रतिशत, धेरै कमाउनेले धेरै प्रतिशत तिर्ने भन्ने कुरा ल्याएर चाहिँ आय असमानतामा कमी ल्याउने, सम्पूर्ण क्षेत्रलाई समेटेर सन्तुलित विकास अगाडि बढाउने भनेको सम्पूर्ण क्षेत्रहरू कति छन्, औद्योगिक क्षेत्र, बैंकिङ क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, सम्पूर्ण क्षेत्रलाई चाहिँ समेटी सन्तुलित विकास अगाडि बढाउने वित्तीय नीतिको उद्देश्य हो। समग्रमा समग्र देशको आर्थिक उन्नति गर्नु, आर्थिक विकास गराउनु, रोजगारीको चाहिँ सिर्जना गर्नु, पूर्ण रोजगारीतिर अग्रसर हुनु, मूल्य स्थिरता कायम गर्नु, अर्थतन्त्रलाई स्थायित्व दिनु, यी विविध तपाईँले एउटा देशले के के गर्नुपर्छ आर्थिक रूपमा सबल हुन, ती सबै कुराहरू चाहिँ वित्तीय नीतिका उद्देश्यहरू हुन्, यसले गर्ने महत्त्वपूर्ण कामहरू हुन्, यसको महत्त्वहरू हुन्। यति भइसकेपछि वित्तीय नीतिको बारेमा, फिस्कल पोलिसीको बारेमा तपाईँले बुझ्नुपर्ने यति नै हो। थप कुरा चाहिँ प्रेजेन्ट वित्त नीतिमा के व्यवस्था छ, के विशेष कुराहरू छन्, यसको क्वालिटी, यसको महत्त्व के छ होइन, यसले कस्ता उद्देश्यहरू राखेका छन् भन्ने कुराहरू चाहिँ तपाईँले एकचोटि सर पल्टाएर अहिलेको जुन हाम्रो फिस्कल पोलिसी छ त्यो हेर्नुभयो भने पनि थाहा लाग्छ, अथवा त्यसबारे पनि केही भिडियो सिडियो बनाउनु पर्छ भने तपाईँहरूलाई आवश्यक छ भने चाहिँ कमेन्ट गर्नुहोला, त्यो म अवश्य नै बनाउने छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो लाग्छ भिडियो। साथै हामी टेलिग्राममा नै छौँ, नोट्सको लागि लोकसेवा ब्याङ्किङ सम्बन्धी पुराना क्वेसनहरूको लागि चाहिँ टेलिग्राम चलाउनुहुन्छ भने हाम्रो टेलिग्राममा नै जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु। हस् त, भिडियोहरू कस्तो लाग्छ भन्दै गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ।